भएको महसुस भयो। थकाइ पनि लागेन, तिघ्रा पनि दुखेन। त्यस पछाडि तेर्थुङतिरको आठलाईतिरको सारा एरिया घुमेर धरान, यता धनकुटा धरान हुँदै फर्किँदा पनि स्वास्थ्यमा एकदमै राम्रो ऊर्जा प्राप्त भएको महसुस भयो आफूलाई व्यक्तिगत रूपमा। यो अहिले यो मुकुम्लुङ पाथिभराकोमा चाहिँ कल्चरको हिसाबले दुईटा आइडियोलोजी रहेछ। एउटा मुन्दुमी आइडियोलोजी छ भने अर्को चाहिँ हिन्दू आइडियोलोजी छ। अर्को मैले भनेको जुन नास्तिक आइडियोलोजी छ नि, जो भौतिकवादी छ, जो आफूलाई हिन्दू पनि भन्दैन, आफूलाई मुन्दुमी पनि भन्दैन। अर्को अघि सरले आउटसाइडर भन्नुभयो नि, त्यो आउटसाइडर मान्छे त्यहाँ चढ्दाखेरि पनि त्यसले जुन खालको ऊर्जा प्राप्त गर्दो रहेछ, मलाई चाहिँ त्यही रूपमा बचोस् भन्ने मलाई पर्सनली लाग्यो। मेरो आफ्नो अनुभव तपाईँलाई मैले सुनाउँदैछु। अब अलि फर्केर आउँदा मलाई लागेको त्यो सगरमाथामा चाहिँ कसैले नसकेर केबल कार नहाला रहेछ कि जस्तो लाग्यो। सजिलो त त्यहाँ झन् सजिलो हुन्छ नि त, बुढाबुढी पनि जान पाउलान्, केटाकेटी पनि जान पाउलान्। त्यो सगरमाथामा केबल कार किन कसैले नहाले होला भनेर यसो सम्झे। आफूलाई चित्त के बुझायो भने हिमालहरू चाहिँ चढ्नका लागि होलान्, अन्नपूर्णको होला, सगरमाथाको होला, जति पनि विदेशीहरू आएर चढ्छन्, सबै ठाउँमा केबल कार हालिदिए त सरल जान्थ्यो, हेरेर आउँथ्यो, सजिलो हुन्थ्यो भन्ने थ्योरी त्यहाँ चाहिँ किन नलगाएको होला, पाथिभरा मात्रै किन लगाएको होला जस्तो पनि लाग्यो। पर्सनली आफूलाई चाहिँ त्यो हिँडेर जाँदा र जाँदा आउँदाको जुन आनन्द छ, त्यो आनन्द चाहिँ केबल कारबाट प्राप्त हुँदैन भन्ने मेरो अनुभव। अब एकछिन हिन्दू भनेर सोचौँ, आज तपाईँको यहाँ कोही हिन्दूलाई पनि प्रेजेन्टेसन गर्न लागेको भए हुन्थ्यो पाथिभराको, भलै त्यसमा पछि लगेर त्यो अहिले हामीले जुन मूर्ति देख्छौँ त्यो पछि लगेर स्थापित गरिएको रहेछ। मैले पछि त्यो बुझ्दाखेरि खैर त्यो आफ्नो ठाउँमा छ, जस्तो नामको कुरामा पनि त्यहाँ बहस भइरहेको छ, म त्यता पनि जान चाहन्न। तर एउटा हिन्दूले हेर्दाखेरि पनि पाथिभरा मातालाई भाकल गर्छु भन्छ र भाकल गर्छ भनेको अप्ठ्यारो भाकल गरेको, सर र प्लेनमा पुग्ने ठाउँ भए भाकल गर्दैन थियो होला होइन। जस्तो त्रिभुवन विमानस्थलमा किन भाकल गर्दैन होला भन्दाखेरि पाथिभरै भाकल गरेको चाहिँ त्यहाँ देवीकोमा म कष्ट गरेर गएर त्यहाँ कुखुरा परेवा अर्थात् के अब प्रसाद नैवेद्य नरिवल के बुझाउँछु भनेर भाकल गरेको होला। हिन्दूले पनि भाकल गर्दाखेरि सजिलै जाने भएपछि त त्यसको साधना भन्छ नि, जुन तरिकाले कठिनाइपूर्वक त्यो भगवान प्राप्तिका लागि जाने भन्ने जुन कठिनाइ हुन्छ, एज अ आध्यात्मिक दृष्टिकोणबाट र एज अ हिन्दूइजमकै दृष्टिकोणबाट हेर्दाखेरि पनि मलाई के लाग्छ भने त्यो जुन कठिनाइपूर्वक मान्छेहरू हिँडेर जान्छ त्यस कारणले त्यसको महत्त्व भएको होला, नत्र भने हुँदैन थियो होला भन्ने लाग्छ। अब यो चाहिँ मैले आफ्नो फिलिङ्सको कुरो गरेँ, म पत्रकार हुँ, मसँग खासै दृष्टिकोण भन्दा पनि मैले क्वेसन र अरूको कुराहरू राख्ने कुरा गर्छु। एकजना डक्टर हुनुहुँदो रहेछ, प्राडा हुनुहुँदो रहेछ, प्राडा नृसिंह खत्री, भोजपुरमा खम्बुवानमा जन्मिनु भएको, इलाम बहुमुखी क्याम्पसमा लिम्बुवानमा पढाउनु भएको, एकदम ब्रिलियन्ट, 6वटा विषयमा मास्टर डिग्री गर्नुभएको, सिङ्गापुरबाट इन्भाइरोमेन्ट साइन्समा पिएचडी गर्नुभएको। उहाँको अस्ति मैले भर्खरै एउटा कुराकानी गरेर खबर हबमा प्रकाशित गरेको छु आर्टिकल। त्यसमा उहाँले टोनी हेगनलाई उद्धृत गर्दै के भन्नुभएको छ भने, सिनासमा एकचोटि भेट भएको रहेछ उहाँको हेगनसँग, उहाँ यङ नै हुँदाखेरि। हेगनले के भन्नुभएको थियो अरे भने, तिमीहरूको पहाडमा डाँडा काँडामा भएका धार्मिक सांस्कृतिक स्थलहरू जति छन् अप्ठ्यारामा, ती बुढापाकाले त्यहाँ पानी अरू धेरै कुराहरू हेरेरै त्यो ठाउँहरू बनाएको हुनाले त्यो ठाउँसम्म पुग्ने गरी गाडी नलानु, गाडी अलिक तलैसम्म मात्रै लानु, त्यहाँ हिँडेर कष्ट गरेरै जाने प्रबन्ध गर्नु, ताकि त्यहाँ एक दुई दिन मान्छेहरू बसुन्, त्यसले स्थानीय अर्थतन्त्र पनि राम्रो पार्छ। तिमीहरूले चाहिँ त्यही ठाउँमा गाडी लाने काम गर्यौ भने वातावरण पनि बिग्रिन्छ र त्यसको महत्त्व पनि बिग्रिन्छ भनेर टोनी हेगनले भन्नुभएको थियो भनेर प्राडा नृसिंह खत्रीले अस्तिकै साता मात्रै मलाई आफ्नो कुरा भन्नुभएको। उहाँले त्यसमा अरू धेरै इन्भाइरोमेन्ट साइन्टिस्टको हिसाबले उहाँले त्यसका धेरै अरू एप्रोचहरू पनि बताउनु भएको छ। त्यो उहाँको कुरा पनि मैले तपाईँहरूको अगाडि रिफरेन्स राखेँ। आज मात्रै मैले प्रचण्डसँगको अन्तर्वार्ता छापेको छु र त्यसमा पनि एउटा क्वेसन सोधेको थिएँ यो मुकुम्लुङको बारेमा। होइन, मुकुम्लुङ अभियन्ताहरूसँग मेरो पनि भेट भयो, यो चाहिँ यसरी बल प्रयोग गरेर जबरजस्ती गरेर हुँदैन, वार्ता र सहमतिको माध्यमबाट गर्नुपर्छ भन्ने उहाँले भन्नुभयो। सबै नेताको कुरा सुन्छु, सबैले अहिले यसै भन्दैछन्, वार्ता र सहमतिको आधारमा मात्रै बनाउनुपर्छ भन्छन्। मेरो चाहिँ प्रश्न अभियन्तालाई पनि सबैलाई, देशलाई नै प्रश्न, म जब त्यहाँ पाथिभरा पुगेर आएको अनुभवको आधारमा यो प्रश्न गर्दैछु, केबल कार चाहिँ बनाउनै पर्ने मेरो प्रश्न हो। त्यस कारणले यो तपाईँहरू आन्दोलनकारीको पनि तर्क के हो? सहमति गरेर केबल कार बनाऊ भन्ने हो या टोनी हेगनले भने जस्तो यस्तै छोडौँ हिँडौँ भन्ने हो? सगरमाथामा पनि केबल कार हालौँ भन्ने हो या हिँड्ने ठाउँहरू चाहिँ राखौँ भन्ने हो? हामी यहाँ सबै डाँडाका हाइकिङ गरेर सिधाइसक्यौँ काठमाडौँ। शनिबार हुन्छ, अलिकति फुर्सद भयो कि गइहाल्छ। किन चाहियो? मान्छे हाइकिङ गर्ने ठाउँ खोज्दैछ, मान्छे नेचर खोज्दैछ, मान्छे उकुस मुकुस भएको छ, भएको ठाउँमा पनि बनाउने नै हो त? मेरो प्रश्न, सबैलाई प्रश्न हो। र अर्को कुरा चाहिँ त्यो केबल कार विकास भनिन्छ अहिले, के त्यहाँ माथि गाउँ छ, त्यहाँ माथि बस्ती छ, अस्पताल छ, स्कुल छ, के छ त्यहाँ? त्यहाँ त जङ्गल छ, त्यहाँ त मान्छेको एउटा आस्था छ, मान्छेको दुईटा आस्था छन् त्यहाँ, दुई सिभिलाइजेसनको आस्था छ। विकास हो त्यो। मैले यही डाक्टर नृसिंह खत्रीलाई नै सोधेको थिएँ, मनोकामनामा चाहिँ गाउँ छ, केबल कार ठिकै छ, मनोकामना र पाथिभरा चाहिँ फरक कुरा हो। उहाँको भनाइ के थियो भने पाथिभरा यस्तो ठाउँ हो, समुद्रबाट पानी बोकेर लिएर आएको बादललाई पाथिभराले के गर्छ भन्दा प्रिजर्भ गर्छ र त्यहाँबाट उसले इन्भाइरोमेन्टमा एक खालको सर्कुलेट गर्छ। र यस्तो जुनसुकै शिखरहरूको चाहिँ विशेषता के हुन्छ अरे, इन्भाइरोमेन्ट साइन्सले के भन्छ अरे भने त्यसले ऊर्जा उत्पन्न गरिराखेको हुन्छ। जस्तो मैले त्यहाँ सुने पानी नपरे पनि चट्याङ पर्दो रहेछ। त्यो अब शङ्कर सरको अगाडि त म जुनको अगाडि बत्ती हो, त्यो उनीहरूको डकुमेन्टमा पनि के रहेछ भन्दाखेरि चट्याङ चाहिँ त्यहाँको त्यो सर्ट एनालाइसिस गरेको रहेछ त्यो केबल कार सञ्चालकहरूले। सर्ट एनालाइसिसमा च्यालेन्जेसहरूमा उनीहरूले के लेखेको छ भन्दाखेरि चट्याङ लेखेको छ। स्थानीयले हामीलाई के भन्यो भने चट्याङ परेर यहाँ यसो अलिकति लाइटहरू के लाइटिङको व्यवस्था गरौँ, खानेपानीको लागि के लिफ्टिङको व्यवस्था गरौँ भनेको चट्याङले हानिदिइहाल्छ, लाखौँ घाटा भइरहेको छ भनेर भनेको छ। भनेपछि यसलाई प्रिजर्भ यही रूपमा गर्दा चाहिँ हामी अविकसित पाखे जङ्गली हुने हो। हामीले त्यसलाई हाइकिङ रुटको रूपमा मात्रै बनाउँदा, हामीले त्यसलाई तीर्थस्थलको रूपमा मात्रै बनाउँदा, यो जुन अघि मैले हेरेँ मुन्दुङको एप्रोचबाट एउटा कुरा हो, हिन्दूको एप्रोचबाट एउटा कुरा हो, हाइकिङको एप्रोचबाट एउटा कुरा होला। अनि हामी ग्लोबल वार्मिङ भन्दैछौँ, विदेशीलाई पैसा माग्दैछन् हाम्रा नेताहरू गएर। अनि त्यस्तो प्रिजर्भिङ एरिया त्यसलाई हामीले नष्ट गर्ने हो, यो चाहिँ मेरो प्रश्न। अब यसमा मैले स्टोरी गर्दाखेरि मैले 10,000 शब्द जति लेखेँ होला पाथिभराको बारेमा अहिलेसम्म। सुरुमा चाहिँ मैले साला लिम्बुवानमा के छ भन्ने आर्टिकल लेखेको थिएँ, अनि त्यस पछाडि सेकेन्डमा मैले 3 पालिका बेखबर भन्ने एउटा लेखेको थिएँ। त्यहाँ चाहिँ अघि शङ्कर सरले भनेको कुरा रिपिट भयो भने माफ पाउँ, कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र थियो रहेछ त्यो संरक्षण क्षेत्रमा। मैले मान्यज्यूलाई प्रश्न, संरक्षण क्षेत्रमा किन राखिन्छ, कसले राख्छ? यो त इन्टरनेसनल मापदण्ड होला नि। यसको इन्डियासम्मको कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र रेड पान्डा पाउने एरियाभित्रको ठाउँ रहेछ त्यो। त्यसलाई नेपाल सरकारले, म कानुनको पनि विद्यार्थी हुँ पत्रकार सहित, सांसदहरू त यो पार्लियामेन्ट त हाम्रो त एकदम कामै नलाग्ने भयो जस्तो लाग्छ मलाई अहिले त। सबै शासन त कार्यपालिकाले चलाइरहेछ। यो संरक्षण क्षेत्रबाट झिकेर पाथिभरा विकास यतिवाला आङ्काजीवालाले त्यसलाई लियो, अनि पछि चन्द्र ढकालजीले किन्नुभयो। अर्को हास्यास्पद के देखेँ मैले भने, अनि यसो सम्झेँ म त संघीयताको पक्षधर, संविधानमा संघीयता आएको छ गजब छ भन्ने मान्छे, सरी आङ छिरिङ है, सरी माफी सच्याउनु होला, सच्याइदिनु भयो, धन्यवाद। अनि संघीयताको मोडलमा जाउँ न त एकचोटि भनेर यसो हेरेको, दुईजनाले कोठा कुरा गरेर तपाईँहरूलाई भन्दैछु। अनि सिरिजङ्गाको पनि त्यहाँ कुनै अपनत्व छैन, तल बेसमा चाहिँ काफ्लेपाटी छेउछाउ चाहिँ अलिकति फुङलिङको जग्गा पर्दो रहेछ। अनि सबै काम कारोबार धन्दा सबै सम्झौता आदि इत्यादि कानुनी प्रक्रिया पुरा गर्ने सबै फुङलिङले मात्रै गरेको छ, फुङलिङ र कम्पनीले मात्रै गरेको छ, अरूलाई थाहा छैन। अनि यसो हेरेको पाथिभरा क्षेत्र विकास समितिको त्यो विकास समिति सम्बन्धी ऐन के लेखेको हुँदो रहेछ भने त्यो पाथिभरा क्षेत्रको सम्पूर्ण विकासको काम र त्यसलाई कस्तो बनाउने भन्ने योजनाहरू सबै पाथिभरा क्षेत्र विकास समितिले गर्नेछ भनेको रहेछ। त्यसको सिओ पनि हुँदो रहेछ।
अनि त्यसमा ती चारवटा प्रभावित सम्बन्धित पालिकाका प्रमुखहरू त्यसको पदेन सदस्य हुँदो रहेछन् त्यो पाथिभरा क्षेत्र विकास समितिमा। अनि त्यो पाथिभरा क्षेत्र विकास समितिको सदस्य मध्ये फुङलिङ एउटा मात्रै रहेछ, अरू पनि रहेछ सदस्य। अनि यो प्रक्रियामा पाथिभरा क्षेत्र विकास समितिले के गरेछ त यस्तो काम भनेर पाथिभरा क्षेत्र विकास समितिको सिइओसँग मैले इन्टरभ्यू गरेँ, थाहा छैन मलाई। पाथिभरा अब पशुपति क्षेत्र विकास समितिलाई थाहा नदिकन कसैले त्यहाँ राइखाँडो गरो भने के भन्ने? पाथिभरा क्षेत्र विकास समितिलाई थाहा नदिई यो काम गरिएको रहेछ मानिनेज्यू। अब अस्ति भर्खरै फेरि यही सिंहदरबार नयाँ बानेश्वरतिरबाट एउटा खबर आएको थियो, पूर्वका तीनटा सांस्कृतिक स्थल पाथिभरा, हलेसी र बराह क्षेत्र, ती तीनटा चाहिँ सङ्घले प्रदेशलाई हस्तान्तरण गरेको भनेर अस्ति आएको थियो एउटा खबर। ल गरेछ नि त भनेर मुख्यमन्त्रीहरूकोतिर पनि यसो सोधीखोजी गरेँ। पाथिभरा क्षेत्र विकास समिति, पाथिभरा क्षेत्र विकास समिति प्रदेशलाई दिएको छ, पाथिभरा क्षेत्र विकास समितिसँग कुनै छलफल छैन। सङ्घ पाथिभरा क्षेत्र विकास समिति भनेको पेन्डुलम छ। अनि यसो हेरेको ल ठिकै छ नि त, विकासै गर्ने त ल केबल कारै बनाउने तरिका चाहिँ यही हो रहेछ संहितामा। खोइ त विकासको मोडलमा त सम्बन्धित क्षेत्रको स्थानीय बासिन्दालाई त्यसमा त सहभागिता गराइन्छ होला नि त। बिजनेसको सिद्धान्त पनि के रहेछ भने संसारका ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू जहाँ स्थानीय जनताले त्यसलाई समर्थन गरेको छैन त्यहाँबाट फेल भएर हिँडेका, घाटामा लागेर हिँडेका धेरै उदाहरणहरू रहेछन् हामीसँग। त्यो विकासै गर्ने एप्रोचबाट हेर्दा पनि स्थानीय तहलाई के अरे स्थानीय समुदायलाई खुसी नपारी त त्यहाँ त बिजनेसै चल्दैन त। भोलि गुलेली हामीले भने कसरी चल्छ त्यो? त्यही एप्रोचबाट हेर्दा पनि त्यो ठिक देखिँदैन। यति गरिसकेपछि डकुमेन्ट खोज्नु पर्यो भन्ने लागेन। अनि सम्झौताको एउटा डकुमेन्ट भेटाएँ, पाथिभरा केबल कार प्राली र वन विभागको एउटा कर्मचारीले सही गरेको दस्तावेज भेटाइयो, दुई पक्षीय सम्झौता संहितामा। त्यो सम्झौता हेरेको 2 वर्षमा काम नगरे यो सम्झौता खारेज हुनेछ भनेर लेखाएको छ। यसो गनेको 76देखि अहिलेसम्म कति वर्ष भयो, जाँदा भर्खर रुख फाँड्दैछ। अनि 2 वर्ष बितेपछि त रद्द हुने भनेको छ त, अनि अर्को सम्झौता पाउन भनेर खोजेको मैले चाहिँ भेटाएको थिइनँ, शङ्कर सरसँग छ कि। अनि अहिले वार्ता गर्ने साथीहरूलाई पनि म सोधेको सोधेछु, प्रभु मलाई त्यो सरकारले गरेको सम्झौता पाउन, के लेखेको छ, बा राम्रो कुरा लेखाएको छ कि, बा केबल कारलाई जय जयकार गरेर फुलमाला लिएर जानुपर्ने कुरो पो लेखाएको छ कि, सम्झौता पाउन भन्दाखेरि उहाँहरूले पनि सम्झौता माग्दा दिँदैन अरे सरकारले। यस्तो लुकाएर पनि काम हुन्छ? टिन एजमा गरेको लभ जस्तो हो यो। त्यो सम्झौता खै म अहिले पनि माग्छु, तपाईँहरू अभियन्ताहरूसँग माग्छु, खै सम्झौता माग्नुहुन्न सरकारसँग? छैन, त्यो कति बनाएको छ, त्यस्तो पनि हुन्छ। त्यस कारणले योभन्दा अर्को व्यथिति जात्रा के हुन्छ होला? त्यस कारणले गर्दाखेरि म त क्वेसनै क्वेसन छ, म त एउटा पाथिभराको फेरि अर्को पाद टिप्पणी भनेर एउटा लेखौँ कि जस्तो दिमागमा लागिरहेछ होइन। अब यो क्वेसनै मात्रै, अनि म आफू अपडेट नभएर सम्झौता छैन भने हो कि जस्तो पनि लाग्छ, अनि चुप लागेर नि भनेर कहिलेकाहीँ चुप लागेर पनि बसिरहेको हुन्छु। मेरो चाहिँ यसरी प्रश्नै प्रश्न छ, यस्तै खालको विकास गर्न खोज्या हौँ भन्ने चाहिँ। अनि कहिलेकाहीँ चाहिँ झट्टाउँछ, आनन्द के लाग्छ भने म पनि लिम्बुवानमै जन्मेको, यसो मेन्दोसन्जो याथुङ्गा भाषा पातु होइन, त्यतैको चोकलेक्पा हो, केनेका मात्रै होइन, फेरि चर्की लेक्पा नै हो। अनि कहिलेकाहीँ यस्तो लाग्छ अरूतिर जस्तो जिस्के साथीहरूले, देशले जिस्क्यो, यता चाहिँ अलिक चल्दैन है। यो उता पूर्वतिर चाहिँ पहिल्यैदेखि पृथ्वीनारायण शाहकै पालादेखि चल्दैन नि त, सम्झौतै गरे आउनु उनले पनि नसकेर। अनि जिस्किनलाई चाहिँ अलिकति जिस्किन चाहिँ हदै जिस्किएछ, वातावरणको हिसाबले जिस्केको छ, संस्कृतिमाथिको आक्रमणको हिसाबले जिस्केको छ, सङ्घीयताको मोडलको एक्सर्साइज गर्ने हिसाबले जिस्केको छ, सबै हिसाबले जिस्केको छ। अनि जिस्केको देख्दाखेरि चाहिँ एज अ जर्नलिस्ट आफूलाई पनि यो चाहिँ भएन है भन्ने हिसाबले मैले कलम चलाइराखेको। आज तपाईँहरूको कुरा सुन्न आएँ, मलाई राम सरले निम्तो गर्नुभएको थियो, तँलाई त सुन्न खोजिरहेको छन् है साथीहरूले भन्नुभएको थियो। मेरो बाहिर जाने जस्तो थियो, तर मेरो आज क्यान्सल भएको हुनाले आएँ, अलिक बढी समय लिएँ होला, माफ पाउँ, धन्यवाद।